हेलो गाइस, अहिले चाहिँ हामी यहाँनिर खाना खानु गइरहेको छौँ। अहिले चाहिँ हामी पशुपति नगरमा यो थकाली खाना यहाँनिर एकदमै खानाहरू आइसकेको छ है। चाहिँ हामी यहाँनिर खाना खानु गइरहेको छौँ। हामी अब यहाँ पशुपति नगरबाट चाहिँ हामी सिक्किम जाने क्रममा छौँ। हामी सबैजना है, सबैजनालाई हाई गरिदिनुहोस् ल है। यहाँ थकाली खाना यहाँनिर कस्तो लाग्यो तपाईँहरूलाई? मिठ राम्रो है हजुर। ल अहिले चाहिँ हामी यसरी पशुपति नगरमा थकाली खाना खानु गइरहेको छौँ, हेर्नु होला। यहाँ थकाली खाना यसरी खानु गइरहेको छौँ है। गाइस, अहिले चाहिँ हामी यसरी पशुपति नगरबाट सिक्किमतर्फ जाँदैछौँ, हेर्नु होला। यसरी अब हाम्रो सिक्किमको यात्रा सबैजना यसरी हामी चाहिँ आज सिक्किमको यात्रामा छौँ है। अहिले हामी यसरी यहाँ चाहिँ अलिकति टर्निङ एकदम डेन्जर छ है, विचार गरेर हिँड्दा हुन्छ यहाँनिर चाहिँ है। सबैजनाले विचार पुऱ्याउनु पर्ने।
भाइले अघि हेरेको सर्ट किन्नै बिर्सेछ नि।
अहिले हाम्रो पशुपति नगरको खासा
हे भगवान्।
लाइनबाट चाहिँ हामी सरर यसरी जाँदैछौँ, हेर्नु होला।
हेलो।
ल तपाईँहरू सबैजनाले दार्जिलिङ चाहिँ यस्तो छ है, दार्जिलिङ भनेको यस्तो छ, हेर्नु होला। हिमाल पनि नजिक नजिकै देखिन्छ, तर यो साइडमा, यो हाम्रो नेपाली साइडमा चाहिँ राम्रो देखिन्छ। ल दार्जिलिङ भनेको भ्यू चाहिँ यही हो। अहिले चाहिँ हामीहरू ठ्याक्कै बतासे पार्कमा छौँ, हेर्नु होला। रेल है, दार्जिलिङको रेल, दार्जिलिङको रेल। हेलो गाइस, अहिले चाहिँ हामी सधैँ चाहिँ गरी यसरी हामी सिक्किमतर्फ जाँदैछौँ, जोरथाङ हुँदै यसरी हेर्नु होला। अहिले चाहिँ बाटोको यात्रा चाहिँ यसरी यस्तो छ है, यसरी हामी चाहिँ जाँदैछौँ है।
दार्जिलिङ सिक्किमको केटाहरू पनि क्या हाम्रोतिर आजै।
टायरमा चाहिँ अहिले चाहिँ एकदम तातिएर चाहिँ गाह्रो भएछ है, तातिएर एकदम धुवाँ आइरहेछ ओह्रालोमा, एकदमै ओह्रालो बाटो। यसरी हामी चाहिँ जाँदैछौँ। यसरी नास्ता खाएर चाहिँ हामी अब सिक्किमतर्फ लाग्दैछौँ, हेर्नु होला गाइस। अब हाम्रो यात्रा भनेको यसरी नै बढ्नेछ, सरर हामी जाँदैछौँ, हेर्नु होला। मेरो तपाईँले यो सानो भ्लग युट्युब च्यानलमा तपाईँले सब्सक्राइब गरिदिनु होला, हेर्नु होला है। ल हेर्नुहोस् ल, पिकअपमा चाहिँ यसरी हाम्रो नेपालमा चाहिँ यसरी हिँड्नु दिँदैन, इन्डियामा चाहिँ यसरी हिँड्नु पाउँछ है, हेर्नु होला है गाइस। तपाईँले के भन्नुहुन्छ है, कमेन्ट गर्नु होला। यसरी हिँड्नु पाउँछ इन्डियामा चाहिँ है।
Hello.
ल है, अहिले हामी चाहिँ जाँदैछौँ जोरथाङ हुँदै सिक्किमतर्फ जाँदैछौँ है।
Yeah, we are heading to Chardham.
Chardham गाडीमा हेर्नु होला है, तपाईँहरूले कमेन्ट गर्नु होला है।
पाउँदैन।
इन्डियामा चाहिँ यस्तो छ नि फेरि है। हेलो गाइज, अहिले चाहिँ हामी ठ्याक्कै जोरथाङ पुलमा आइपुग्यौँ, हेर्नु होला तपाईँहरूले है। हाम्रो यात्रा भनेको चाहिँ अगाडि बढ्दैछ, हामी है, हामी चारधामतर्फ जाँदैछौँ, हेर्नु होला है। यो चाहिँ जोरथाङको पुल हो। अहिले हामी जोरथाङमा आइपुग्यौँ, हेर्नु होला। हामी ठ्याक्कै चारधामपट्टि लाग्यौँ है अब चाहिँ, हेर्नु होला।
पूजाको सामानहरू लानुहोस् मन्दिरमा चढाउन।
अहिले हेलो गाइज, अहिले चाहिँ हामी ठ्याक्कै यहाँ चाहिँ चारधाम हो, चारधाममा आइपुगेछौँ, हेर्नु होला। अनि यो चाहिँ चारधाम हो, हेर्नु होला। तपाईँलाई हामीले देखाउँदैछौँ तपाईँको चारधाम। वाउ, के दामी चारधाम। तपाईँहरू टाढैबाट दर्शन गर्नु होला चारधामको। ल हेर्नु होला, चारधाममा आइपुगेछौँ हामीहरू है। यो चाहिँ बद्रीनाथ हेर्नु होला, यो चाहिँ जगन्नाथ हेर्नु होला। यसरी यहाँ आएर दर्शन गर्नुपर्छ। यो जगन्नाथ, यो चाहिँ किरातेश्वर है, हेर्नु होला। पहिला किराँत राजा ल हेर्नु होला, चारधाममा हामी चाहिँ यसरी दर्शन गर्दैछौँ, हेर्नु होला है। ल हेर्नु होला, रामेश्वर, यो चाहिँ रामेश्वर है। ल हेर्नु होला, द्वारिका धाम भन्नुभयो यो चाहिँ। ल हेर्नु होला, टाढैबाट दर्शन गर्नु। यो चाहिँ साई मन्दिर हेर्नु होला, साई मन्दिर। ल हेर्नु होला, सिक्किमको चारधाम। अहिले चाहिँ हामी ठ्याक्कै तिमी टी गार्डनमा छौँ। यहाँनिर हामी जस्तै चारधामबाट गान्तोक जाने क्रममा चाहिँ यहाँनिर हामी चाहिँ अहिले खाना खाएर जानु पर्यो भनेर चाहिँ यहाँनिर निक्लेको छौँ। हेर्नु होला, यो कप जस्तो होटलमा। ल हेर्नु होला, गान्तोकको मन्दिर हेर्नु होला, यस्तो छ है। यो चाहिँ गान्तोकमै पर्दछ, यस्तो दामी छ। यहाँ चाहिँ एकदम ठुलो मन्दिर हो। हेलो साथीहरू, अहिले चाहिँ यो गान्तोकमा फेस्टिभल यसरी चलिरहेछ, हेर्नु होला। मर्निङ एमजी मार्केटको चाहिँ बिहानको दृश्यहरू चाहिँ हेर्नु होला है, यस्तो छ है। हेलो गाइस, अहिले चाहिँ हामी गान्तोकको यो चाहिँ नजारा हेर्नु होला, एकदमै दामी भ्यूहरू देखिरहेछ है।